उज्यालो भयो रातभरि दोहोरी गाएर, जान्दा उमङ्ग छायो धेरैमा भेट हुन पाएर, छर्लङ्गै उज्यालो पारो रातभरि दोहोरी गाए, रातभरि दोहोरी गाएर। साँच्चै ह्यान्डसम भएको ए
Let's go.
Chhetri तिमीले म गर्ने कडा छु।
दिदी रेकर्डिङमा हुनुहुन्छ, सुनेर मस्त हुनुहुन्छ। यति बेला हाम्रो पिर्ती आले दिदीको
ए चोरी नै खोजेको भए तयार छु मर्न या मार्नलाई।
गीत रेकर्डिङ भइरहेछ। दिदीलाई स्वागत छ राम्रो टिभीमा।
Thank you so much. Hello.
अनि तपाईँको यो अहिले यहाँ गीत रेकर्डिङ भइरहेको चाहिँ कस्तो खालको गीत हो अलिकति बताइदिनुहोस् न।
एकदमै रमाइलो, म आफै हाँसो लागेको छ शब्द सुनेर। एकदमै रमाइलो रोचक गीत। यसमा लगभग सबैभन्दा धेरै शब्दहरू अटाएको गीत यही होला जस्तो लागिरहेछ। नेपालको सर्वाधिक लामो गीत पनि यही बन्ला, तर रोचक पनि बन्छ। रमाइलो, एकदमै आफैलाई मुड फ्रेस भइरहेछ।
एकदम रमाइलोसँग गाइरहनु भएको छ। अनि दिदीको आजभोलि दिनचर्या कसरी बितिरहेछ?
ठिक छ, विभिन्न कार्यक्रमहरू बिजी हुँदा हुँदै हुँदा हुँदै अब यहाँ रेकर्डिङको लागि पनि टाइम झुलाउँदा झुलाउँदै बल्ल बल्ल एकदमै धेरै गाली खाएर, अनि हाम्रो बबिता बानियाजीले पनि धेरै गाली गर्नुभयो होला सायद भित्र, निकै धेरै कुराएर बल्ल आज रेकर्ड भएको छ। धेरै अगाडिदेखि कुरिरहेको गीत, एकदम मन परेको गीत। अब अहिले व्यस्तताको बावजुद पनि आजको दिन धन्न लुगा धुने दिन छुट्याएको थिएन।
नमस्कार, म कलाकार शंकर क्षेत्री अनि आज मसँगै हुनुहुन्छ हाम्रो पिर्ती आले दिदी। भन्नै पर्दैन, सबै स्टेज तताउने मिठो समुद्र स्वरकी धनी आज हामीसँगै हुनुहुन्छ। दिदीले र मैले भर्खरै मात्र आज भोकल सिद्धाएका छौँ। यो गीत चाहिँ गाइको मासु खाने भनेर हामीले चाहिँ यसको टाइटल राखेका छौँ होइन। त्यसपछि दिदी र मेरो एकदम घमासान दोहोरी छ। दाइलाई, दिदीलाई यति बेला यो दोहोरी खासमा कस्तो लाग्यो? मैले योमा शब्द लय मेरो नै रहेको छ, अलिकति भनिदिनु पऱ्यो।
एकदमै जति सुन्नेहरूलाई चाहिँ एकचोटि दोहोऱ्याएर तेह्राएर सुन्न मन लाग्ने खालको गीत छ यो। मलाई चाहिँ अब भिडियो कस्तो हुन्छ थाहा छैन, तर गीत चाहिँ अडियोले चाहिँ फेरि दोहोऱ्याएर तेह्राएर सुन्नु अवश्य पनि सुनाउँछ यसले।
हजुर हुन्छ, अब यो हाम्रो गीत कस्तो बनेको छ त भन्ने कुरा हामी तपाईँलाई एक ओहो आज दोहोरी गाउन पिर्ती आले आकी, पहिला खासै राम्री थिइनौ अचेल राम्री भाकी, यो छेत्रीलाई छोडी छोडी ध्यान नदिनु अन्त, मगर निसा पर्छ आज छेत्रीको भिड अन्त। दोहोरी जितेर हिँड्छु जो कोहीलाई म टेर्दै टेर्दिन। नमस्कार, यति बेला म कलाकार शंकर क्षेत्री, म म्युजिक ब्याङ्कमा छु। यति बेला पिर्ती आले दिदी र मैले गाउने एकदमै घम्सा घम्सी दोहोरी गाइको मासु खाने यो गीत हाम्रो रेकर्डिङ छ। मैले भर्खरै मात्र आफ्नो भोकल दिएको छु। यति बेला राम्रो टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारीको लागि अब हाम्रो गीत आउँदैछ एकदमै घम्सा घम्सी दोहोरी, लाइभ दोहोरी धेरैले मन पराउनुहुन्छ र त्यसैले हाम्रो यो राम्रो टिममा धेरैले सुझाव दिनुभएको छ लाइभ दोहोरी आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो भनेर। त्यसैले मैले यति बेला पिर्ती आले दिदीसँग गाउँदैछु। बबिता बानिया दिदीसँग, राधिका हमाल दिदीसँग, मैले धेरै अग्रज कलाकारहरूसँग पनि लाइभ दोहोरी गाइसकेको छु र यो पालि चाहिँ पिर्ती आले दिदीसँग गाएको छु। अब प्रतीक्षा गर्नुहोला, गीत कस्तो छ भनेर अलिकति जानकारी त तपाईँहरूले भिडियोबाट पनि पाउनुहुनेछ। यति बेला चाहिँ मेरो भोकल भइरहेको छ म्युजिक ब्याङ्क अनामनगरमा।